एकादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि पनि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परिमुछा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केरा हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँडेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जितिलियौँ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्रीहरू समेत लिई लडाइँ गर्न अमरावतीमा गयो। दैत्यगणहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्योसँग युद्ध गरी हामीले जित्न सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह पाएपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई लुकेर बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनवटै लोकको राज्य गरी आनन्दले रह्यो। उता श्री महादेव पनि बेहोसमा पृथ्वी भ्रमण गर्ने क्रममा नेपाल खण्डको मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखेर मनमा केही आनन्द मान्दै साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको साथमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्, व्यर्थ किन यस प्रकारको पीर गर्नुहुन्छ? हजुर संसार प्राणी सबैको रक्षक, हजुरको यस्तो गति थाहा पाएर पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ आई बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यस्ता तरहले इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेपछि श्री महादेवले आँखा उघारी हेर्नुभयो। इन्द्रादि देवताहरूलाई आफ्ना अगाडि देखि पनि कुनै जवाफ नदिई सतीदेवीलाई नै सम्झिँदै हा सतीदेवी भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरहले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहनेछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उहाँ उत्तर दिशातिर लाग्नुभयो। तर त्यसो बेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्नाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने ठाउँ थियो। शिवजी त्यहीँ पुग्नुभयो। त्यति बेला त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जानुभएको देखेपछि आपसमा कुराकानी गर्न लागे, हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन सतीदेवी नहुनाले बेहोसी जस्ता भई हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूले पुरा गर्न पनि सक्दैनन्। तसर्थ हामीहरू श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरू एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागे। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवको साथ गएको चाल पाएर खोज्दै जाँदा बाटोमा भेट्टाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीहरूलाई मोहनी लगाई ल्याएछन्। यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, तपाईँले हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनुभयो? ऋषिहरूले भनेको वचन सुनि महादेवले आफ्नो पछाडि आएका ऋषि पत्नीहरूतर्फ सङ्केत गर्दै भन्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथे? मैले त पछाडि हेरेकै थिएन। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागि आएका को हुन त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन होइजाओस्। ऋषिहरूले श्राप गर्न साथ श्री महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुले आफ्नो लिङ्ग पतन भएको अभिनय गर्नुभयो। अर्थात् शिवजीको शिवलिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। यो घटना देखेर देवताहरू, ऋषि, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्तै भयभीत भई तत्काल श्री विष्णुको समीपमा गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पन्न भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आएका हौँ। अब जसो गर्ने हो हजुरहरूले नै गर्नुहोस्। ब्रह्मादि देवताहरूको यस्तो कुरा सुनेर श्री विष्णु तत्कालै उठ्नुभयो र ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव भन्दै भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाला गर्नुभयो। जबकि त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाला गर्न साथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल समय भइगयो र त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दै आफ्ना आश्रममा गए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियो। अब म पनि तिमीहरूलाई श्राप गर्छु। लौ सुन, अबदेखि तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस्। फेरि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तर दिशामा गएर काम, क्रोध, लोभ र मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले तपस्या गरिरहनुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया ज्योतिर्लिङ्ग उत्पत्ति विवरण नाम एकादशो अध्याय। श्री उमा महेश्वराम्ब नमः।